हामी मानिस यति विकसित भएका छौँ कि पृथ्वी मात्र नभई अन्य ग्रहहरूको बारेमा पनि अवलोकन गर्न सक्षम छौँ। हामीले पृथ्वी मात्र नभई पृथ्वी जस्ता अन्य बस्न लायक करोडौँ प्रकाश वर्ष टाढा रहेका ग्रहहरूको बारेमा पनि अध्ययन गर्न सक्षम भएका छौँ। हामी मानिस जुन बाँदरको पुर्खाबाट अहिले यति ठुलो आधुनिक सभ्यतामा आइसकेका छौँ। सोच्नुहोस् त, आजभन्दा 6.5 करोड वर्षभन्दा पहिला एक एस्ट्रोइड पृथ्वीमा नआइदिएको भए न त हामी आधुनिक मानिसको अस्तित्व हुन्थ्यो, न त हामी बस्ने वातावरणको। यदि त्यो एस्ट्रोइड हाम्रो ग्रह पृथ्वीमा नटक्राइदिएको भए यो पृथ्वीमा डाइनोसर र टाइटानोबा जस्ता निकै विशाल जीवहरूको वासस्थान हुने थियो। त्यो एक महाविनाशको प्रारम्भले एउटा इन्टेलिजेन्ट मानिसको उत्पत्ति हुन पुग्यो। आजभन्दा 6.5 करोड वर्ष अघि पृथ्वीमा एउटा एस्ट्रोइड ठोक्किन पुग्यो र पृथ्वीमा भएका 25 केजी भन्दा बढी तौल भएका जनावरहरूको लागि उचित वातावरण नमिल्नका कारण उनीहरूको मृत्यु हुन पुग्यो। जब कुनै ठुलो विनाश हुन्छ भने तब त्यो ठुलो विनाशबाट परिणाम स्वरूप ठुलो प्रारम्भ हुनु निश्चय नै हुनु थियो। यसले गर्दा पृथ्वीमा यस्तो परिवर्तन हुन थाल्यो कि जहाँ म्यामल्सको सुरुवात हुन थाल्यो। साथीहरू, आज हामी टाइम ट्राभल गरेर यस्तो दुनियाँमा प्रवेश गर्नेछौँ जहाँ हाम्रा पूर्वजको उत्पत्ति हुन थालेको थियो। आज यो भिडियोबाट हामीले हाम्रो सूक्ष्म उत्पत्तिको बारेमा जान्नेछौँ। यस्तो कुरा जान्नेछौँ जुन तपाईँको करोडौँ साल पहिला इतिहासमा वर्णित भएको हुनेछ। यो कुरा जान्नेछौँ जुन आज हामीलाई एक सोच्न सक्ने मानवको रूपमा विकसित हुन पुगेका छौँ। हाम्रो यो लामो करोडौँ सालको यात्राको बारेमा सूक्ष्म अध्ययन गर्नेछौँ। त्यसैले साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। धरतीमा जब डाइनोसरको समय अन्त्य हुन पुग्यो तब फेरि धरतीमा सामान्य वातावरणको सिर्जना हुन पुग्यो। जब धरतीमा महाविनाशमा आफ्नो एडप्टेड रेडिएसनको कारण जुन जीवले त्यो वातावरणमा आफूलाई एडप्ट गर्न सक्षम भएका थिए तीबाट धेरै नयाँ प्रजातिको उत्पत्ति हुन थाल्यो। 5.5 करोड वर्ष साल पहिला पृथ्वीमा साना बाँदर जस्ता जीवहरूको उत्पत्ति हुन थाल्यो, जसको आँखा टाउको भन्दा अघि देखिने गर्दथ्यो। यस युगमा यी जीवमा एउटा अनौठो इभोल्युसन भेटियो, जसमा स्पाइनल कर्डलाई मस्तिष्कमा जोड्ने चिज जसलाई फोरामेन म्याग्नम भनिन्छ, जुन ढाडको पछिल्लो भागबाट केन्द्रतर्फ परिवर्तन हुन थाल्यो। यसको मतलब कि ती जनावरहरूको मेरुदण्ड सिधा हुन पुग्यो। आजभन्दा करिब 4.7 करोड साल पहिला पृथ्वीमा यस्तो परिवर्तन हुन थाल्यो कि जसले गर्दा पृथ्वीको क्लाइमेट लगातार चेन्ज हुन थाल्यो। धरतीको टेक्टोनिक प्लेट्सहरू हलचल हुन थाल्यो, जसका कारण दुई टुक्रा भएका महाद्वीपहरूको मिलन हुन पुग्यो, जसका कारण नेपाल स्थित माउन्ट एभरेस्ट लगायतका अन्य ठुला पहाडहरूको निर्माण हुन पुग्यो। जब ठुला ठुला पहाडहरूको निर्माण हुन पुग्यो तब पृथ्वीको तापक्रम बिस्तारै चिसो हुन पुग्यो, जसका कारण हिमालयको चिसो बादलको प्रभावका कारण ठुला ठुला नदीनालाको उत्पत्ति हुन थाल्यो, जसलाई आज हामी नेपालका नदीनाला भनेर चिन्दछौँ। जसरी समयको धागोले जीवहरूको विकासलाई निरन्तरता दियो, त्यसै गरी नै जीवहरूले आफ्नो वातावरण अनुसार आफूलाई एडप्ट गर्न थाले। यसलाई तपाईँहरूले यो कुराबाट सम्झन सक्नुहुनेछ कि जब कछुवाले फुल पारेर यसबाट बच्चाको आगमन हुन्छ तब ती बच्चाहरू आफ्नो सुरक्षाका लागि समुद्रको किनारमा आउने गर्छन्। यदि कुनै बच्चा किनारमा आउन सकेन भने त्यो अरू जीवहरूको शिकार हुन पुग्छ। तपाईँले यो कुरालाई डार्विनको सिद्धान्त अनुसार पनि बुझ्न सक्नुहुनेछ, जसलाई डार्विनले the struggle of the existence भनेर पनि नामाकरण गरेका थिए। प्रोकोजोन हेसलिन ह्युमन इभोल्युसनको करिब 20 मिलियन साल पहिला अफ्रिकामा हेसलिनको आविष्कार भयो। यी जीवहरूले आफ्नो गुजारा फलफुल खाई धेरैजसो रुखमा बिताउने गर्दथे। यी जीवहरू चार खुट्टाले हिँड्ने गर्दथे भने कुनै जीवहरू रुखमा बिताउने गर्दथे। यिनीहरूको फोसिल्स अनुसार यिनीहरूको ब्रेन आजको मानवको तुलनामा आकारमा निकै सानो हुने गर्दथ्यो र दाँतहरू सानो हुने गर्दथ्यो। रिसर्चरको अनुसार जब प्लेकोसन हेसलिन रुखमा बस्दथे तब यिनीहरूलाई पर्याप्त मात्रामा खाना नमिल्नको कारण यी जीवहरू जमिनमा रहनु पर्यो। यसकारण यी जीवहरू दुई खुट्टाको मद्दतबाट हिँड्न सक्षम हुन पुगे। आर्डिपिथेकस रेमडस। जब प्रोकोन्सन हेसलिनको समयको इभोल्युसन सुरु भयो तब यी जमिनमा आफ्नो जीवनयापन गर्न सुरु गरे।
यी जीवहरूको खुट्टा जस्ताको त्यस्तै थिए भने यी जीवहरू दुई खुट्टाले हिँड्न सक्षम थिए। रिसर्चरको अनुसार यिनीहरूको खुट्टाको लम्बाइ सामान्यतया रुखमा बस्ने भन्दा निकै ठुला हुने गर्दथे। यिनीहरूको हातभन्दा यिनीहरूका खुट्टा अलिक लामा हुने गर्दथे। यिनीहरू खुट्टाबाट हिँड्न सक्षम भए तापनि रुखमा चाहिँ आफ्नो समय बिताउने गर्दथे। यो जीव न त मानिस जस्तो थियो भने न त एप्स जस्तो, तर यो दुवै क्यारेक्टर भएको जीव थियो। जब रुख र खानाको अन्त्य भयो तब साभाना जङ्गलको निर्माण हुन पुग्यो र नयाँ इभोल्युसन स्पेस भयो र यिनीहरूको हाडभित्रको मासीलाई पनि ढुङ्गाको मद्दतबाट फोरेर खान यिनीहरूले सिकिसकेका थिए। रिसर्चरको अनुसार यो जीवको मस्तिष्क एप्सको भन्दा थोरै माथि थियो, जसले गर्दा मानव उत्पत्तिलाई निरन्तरता दिएको रिसर्चरहरूको मान्यता रहेको छ। होमो हेबिलिस। होमो हेबिलिस एउटा यस्तो जनावर हो जुन जनावरबाट मानिसको विकास हुन पुग्यो, जसले गर्दा हाम्रो दिमागको तौल 700 ग्रामसम्म हुन पुग्यो। होमो हेबिलिस एउटा यस्तो जनावर थियो जसले आफ्नो हातको मद्दतबाट औजारहरूको प्रयोग गर्न सिकिसकेको थियो। यो यस्तो जनावर थियो जुन जनावरले जनावरहरूको शिकार गर्नका लागि ढुङ्गाको प्रयोग गर्न थालेको थियो। रुखहरूको जीवनबाट जब यी जनावर आफ्नो सुरक्षा, खाना र वासस्थानका लागि नयाँ एक्सप्लोरेसन गर्न थाले तब होमो हेबिलिसको विकास भयो। यसका कारण यसको दिमाग निकै विकसित भएको पाइन्छ। यो जनावरको दिमागी विकासका कारण यिनीहरूको अनुहार सानो हुन्थ्यो भने निधार थोरै दबिएको हुने गर्दथ्यो। होमो एर्गास्टर। अझसम्मका मानवका एन्सेस्टरहरू आफ्नो प्रतिद्वन्द्वी जनावरसँग आक्रमणमा डराउने र लुक्ने गर्दथे, तर होमो एर्गास्टरले आफ्नो प्रतिद्वन्द्वीसँग फाइटिङ र तिनीहरूसँग सुरक्षाका लागि भारा र पत्थर जस्ता एडभान्स हतियारको निर्माण गर्यो। जब यिनीहरूको सङ्ख्या पृथ्वीमा दिनानुदिन बढ्दै गयो तब पृथ्वीमा एउटा नयाँ सभ्यताको प्रारम्भ भयो। यो स्टेज आउनु एउटा सामान्य कुरो थिएन। यो स्टेजमा मानिसको इभोल्युसनको सबैभन्दा ठुलो कुरा भएको थियो। होमो हाइडलबर्जेनेसिस। यो धरतीमा पहिलो मानव थियो जसको शारीरिक मात्र नभई मानसिक आकारमा पनि मानिससँग मिल्दोजुल्दो थियो, तर यो मानवको बङ्गारा र आँखा ठुला थिए। यिनीहरूले घर बनाउनका साथसाथै मृत मानिसको दाह संस्कार गर्न पनि जानिसकेका थिए र कलाको विकास पनि होमो हाइडलबर्जेनेसिसले नै गरेको पाइन्छ। यहाँसम्म मानिसलाई धेरै कठिनाई र चुनौतीको पार गर्नु पर्यो र अन्त्यमा होमोसेपियन्सको निर्माण हुन पुग्यो। कयौँ इभोल्युसनपछि धेरै कठिन भरी सङ्घर्षको परिवर्तनपछि होमोसेपियन्सको जन्म हुन पुग्यो। यो मानिसलाई हालको मानिसको रूपमा पनि चिन्न सकिन्छ। यो मानव धेरै आधुनिक विकास र अनुसन्धानका कारण अहिले चन्द्रमा र मङ्गल ग्रहमा समेत आफ्नो खोजलाई निरन्तरता दिएको छ। यो मानवलाई अन्तिम इभोल्युसनको रूपमा पनि चिनिने गरिन्छ, तर वैज्ञानिक अनुसार इभोल्युसन एउटा यस्तो चिज हो जुन समय र मौसम अनुसार परिवर्तन भइरहन्छ। के थाहा अब करोडौँ सालपछि हामीलाई पनि हाम्रा पुस्ताले हामीलाई हेर्ने दृष्टिकोण हामीले एप्सलाई हेरे जस्तो हुन्छ कि? कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।